भदौको पनि असोजमा भयो, त्यसपछि भएको छैन। ज्यालादार कामदारमा 12,78,171 रुपियाँ खर्च भएको छ। यहाँ हाम्रो 4,78,798 रुपियाँ खर्च भएर यो महिना चाहिँ हाम्रो 1,18,44,927 रुपियाँ 27 पैसा खर्च भएको छ। अब हाम्रो अहिलेसम्म जम्मा खर्चमा 1,33,74,152 रुपियाँ 98 पैसा जम्मा भएको छ। फागुनमा 1,22,34,224 242 रुपियाँ 59 पैसा जम्मा भएको छ। त्यसै गरी हाम्रो चैतमा चाहिँ 1,16,93,073 रुपियाँ 43 पैसा गरी जम्मा हाम्रो 12,06,97,312 रुपियाँ 79 पैसा जम्मा भएको छ हाम्रो। यो चाहिँ हाम्रो सबै ई सेवा, ब्याङ्क अनि सबै आम्दानी हो।
पछिल्लो 6 महिनाको?
पछिल्लो 6 महिना, साउनदेखि चैतसम्मको 6 महिनामा।
साउन, भदौ, असोज, कार्तिक, मङ्सिर, पुस, माघ, फागुन, चैत होइन, 9 महिना नि।
भदौ, असोज, फागुन, चैत, 8, 9 महिनाको यो
9 महिना।
9।
चाहिँ हाम्रो आम्दानी भयो। अब खर्चको यो चालु वर्ष 2080-81को।
यो चालु वर्षको होइन त?
अब हाम्रो खर्च पनि सर सबै।
खर्च पनि सुनाऊ, के के खर्च, के के कति भयो, प्रशासनिकमा कति भयो, पम्पमा कति भयो, यस्तो के छ त्यहाँ विविध के छ त्यो?
सबै छ सर, सबै पढेर सुनाउँछ।
ल सुनाऊ, सुनाऊ, साउनदेखि नै सुनाऊ।
अब हाम्रो खर्चमा चाहिँ हामीले अब साउनमा चाहिँ कर्मचारीको तलबहरू हामीले साउनको भदौमा दिएका छौँ। महिना वाइज सुनाउनु कि टोटल सुनाउँछ?
महिनै पछि सुनाउनु नि, कति कति हामीले खर्च गऱ्यौँ प्रशासनिक खर्च।
कर्मचारी तलबमा हाम्रो 28,46,336 रुपियाँ जान्छ। त्यसमा अब महँगी भत्ता, पानी भत्तामा चाहिँ 2,75,000 जान्छ, 75 रुपियाँ, ए 2007 2,00,750 रुपियाँ जान्छ। त्यसै गरी हाम्रो पानी भत्ता भनेको चाहिँ हाम्रो संस्थानबाट आउनुभएको कर्मचारीहरूले चाहिँ संस्थानमा पाइरहनु भएको सुविधा हो। समायोजन भएर आएपछि उहाँहरूले पाउनुभयो। यसमा हाम्रो 7,840 रुपियाँ जान्छ। कर्मचारी सञ्चार सुविधा भनेको मिटर रिडरहरूलाई रिडिङ गर्दाखेरि हाम्रो डिभाइसमा चाहिँ हामीले रिचार्ज गरिदिनुपर्छ, त्यसको लागि हाम्रो 9,500 जान्छ। अनि ज्यालादार कामदार भनेको हामीले सबैतिर कन्स्ट्रक्सनमा लाउँछौँ, हामीले पम्पहरू बिग्रिँदा ओर्दा लाउँदाखेरि यो ज्यालादारमा हाम्रो 13,90,750 गएको छ। साउनमा चाहिँ यो खर्च भएको छैन, मैले हजुरलाई भदौको भनिरहेको छु। अनि अतिथि सत्कार भनेको चाहिँ हाम्रो कार्यालयमा चाहिँ प्रयोग हुने चिया लगायत हामीले बिहान बेलुका काम गराउँछौँ, ज्यालादार कामदार या प्राविधिकहरूले काम गर्दा चाहिँ खानुभएको खानाको छ, त्यो चाहिँ 61,720 रुपियाँ गएको छ। त्यसै गरी हाम्रो महसुल भनेको 31,420, यो चाहिँ कार्यालयको हो। हाम्रो विभिन्न काउन्टरहरू छन्, पम्प जस्तो माथिका पम्प स्टेसनहरूभन्दा पनि त्यो चौकीदारहरू बस्ने ठाउँहरूको, त्यसको गरेर हाम्रो 31,420 आएको छ। पम्प स्टेसनको चाहिँ 20,88,592 रुपियाँ 85 पैसा आएको छ। यो चाहिँ हाम्रो तल पम्प स्टेसनहरूको। त्यसै गरी अब कार्यालय सामानमा चाहिँ 1,140 रुपियाँ मात्रै खर्च भएको छ। हामी 17 नम्बर काउन्टर चाहिँ पहिले भाडामा थियो, त्यसको चाहिँ 56,750 86 रुपियाँ छ। यो चाहिँ 2-3 महिनाको हो, त्यो गएको छ। अर्को हाम्रो कम्प्युटर तथा प्रिन्टर मर्मतमा 21,850 रुपियाँ गएको छ। पम्प तथा मोटर मर्मतमा 92,095 रुपियाँ गएको छ। जेनेरेटर मर्मतमा 8,55,889 रुपियाँ खर्च भएको छ। कर्मचारी इन्धनमा 98,625 रुपियाँ 30 पैसा खर्च भएको छ। त्यसै गरी हाम्रो कार्यालयमा भएको गाडीको इन्धनमा 34,408 रुपियाँ 25 पैसा खर्च भएको छ। तल पम्प स्टेसनहरूमा भएको जेनेरेटरमा हाम्रो 2,95,900 रुपियाँ खर्च भएको छ। कम्प्युटर प्रिन्टर खरिदमा हाम्रो 9,80,953 रुपियाँ खर्च भएको छ। खानेपानी पाइपलाइन मर्मतमा यो महिना 40,680 रुपियाँ खर्च भएको छ। त्यसै गरी सडक मर्मत भनेको हामीले पाइपलाइन मर्मत गर्दाखेरि जहाँ जहाँ हामीले बिगारेको हुन्छौँ त्यो सडकहरू हामीले नै मर्मत गर्नुपर्ने हुन्छ। त्यसमा चाहिँ 9,18,897 रुपियाँ खर्च भएको छ भदौ महिनामा। त्यसै गरी हाम्रो खानेपानी पाइपलाइन खरिदमा हाम्रो 48,46,676 रुपियाँ खर्च भएको छ। यो भनेको अघिल्लो पैसा अघिल्लो वर्षको पनि हाम्रो पेमेन्ट हो, हामीले पेमेन्ट गरेका थिएनौँ, त्यो पैसाको हो। त्यसपछि कार्यालय विद्युतीय सामानमा हाम्रो खर्च भएको छैन। पम्प तथा बुस्टरको लागि विद्युतीय सामान खरिद तथा मर्मतमा 97,180 रुपियाँ खर्च भएको छ। पम्प तथा मोटर खरिदमा 9,79,717 रुपियाँ गरी हाम्रो भदौ महिनामा 1,59,64,455 रुपियाँ 62 पैसा खर्च भएको छ। साउनमा चाहिँ साउनमा हाम्रो धेरै खर्च भएको छैन। साउनमा एक दुईवटा कुरामा मात्र खर्च भएको छ, जस्तो विद्युत महसुल कार्यालयको लागि खर्च भएको छ 70,000, पम्प स्टेसनको विद्युतमा खर्च भएको छ 28,57,289 रुपियाँ। त्यसपछि हामीले डिजिटल माध्यम सुरु गरेपछि हामीले इन्टरनेटहरू जोड्यौँ सबै सब सिस्टम र कार्यालयमा, त्यसमा 60,000 खर्च भएको छ। जम्मा गरी यसमा 29,87,289 रुपियाँ 53 पैसा खर्च भएको छ। हाम्रो साउन र भदौको सक्यो। असोजको गर्दैछु म। असोजमा चाहिँ हामीले योचोटि असोज महिनामा चाहिँ दुई महिनाको तलब पायौँ हामीले। त्यो भदौको पनि असोजमा भयो, त्यसपछि दसैँको असोजको पनि असोजमा भएको भएर योचोटि तलबमा धेरै छ। तलबमा 56,92,672 रुपियाँ कर्मचारी तलबमा खर्च भएको छ। त्यसै गरी भत्तामा 4,15,000 रुपियाँ खर्च भएको छ। पानी भत्तामा 14,560 खर्च भएको छ। कर्मचारी सञ्चार सुविधामा 19,000 खर्च भएको छ। अब हामीले दसैँमा चाहिँ यो सरकारी नियमअनुसार चाडपर्वको पनि एक महिनाको हामी बढाइदिन्छौँ। त्यसको हामीले 28,38,679 रुपियाँ खर्च भएको छ। ज्यालादार कामदारको 13,69,526 रुपियाँ खर्च भएको छ। एकजना हाम्रो संस्थानबाट आउनुभएको स्थायी कर्मचारी हुनुहुन्छ, उहाँले चाहिँ तलब स्केल बराबरको उपचार खर्च पाउनुहुन्छ हरेक वर्ष। त्यसमा 30,372 रुपियाँ खर्च भएको छ। अतिथि सत्कारमा 58,360 रुपियाँ खर्च भएको छ। हामी विभिन्न पम्प स्टेसनहरूमा कार्यालयमा विश्वकर्मा पूजा गर्छौँ हामी, त्यसमा 45,592 रुपियाँ खर्च भएको छ। टेलिफोन महसुलमा 30,000 खर्च भएको छ। विद्युत महसुलमा कार्यालयमा 51,080 रुपियाँ खर्च भएको छ। पम्प स्टेसनमा 19,61,022 रुपियाँ खर्च भएको छ। त्यसै गरी कार्यालय सामानमा 58,881 रुपियाँ खर्च भएको छ। इन्टरनेट जडान सेवा शुल्कमा 15,866 रुपियाँ खर्च भएको छ। छपाईमा भनेको छपाई भन्नाले हामीले रजिस्टरहरू छपाई गर्छौँ, त्यसपछि हाम्रो कर्मचारी हाजिरी खाताहरू छपाई गर्छौँ, त्यसमा 1,74,698 रुपियाँ खर्च भएको छ। त्यसै गरी सामान ढुवानी खर्चमा 69,900 खर्च भएको छ। जेसिबी तथा क्रेन भाडामा 23,504 रुपियाँ खर्च भएको छ। ट्रान्सफर्मर भाडामा 90,400 खर्च भएको छ। सवारी साधन मर्मतमा 5,84,967 रुपियाँ खर्च भएको छ। कम्प्युटर प्रिन्टर मर्मतमा 5,600 खर्च भएको छ। पम्प तथा मोटर मर्मतमा 7,53,023 रुपियाँ खर्च भएको छ। जेनेरेटर मर्मतमा 1,30,695 रुपियाँ खर्च भएको छ। ट्रान्सफर्मर मर्मतमा 2,53,526 रुपियाँ खर्च भएको छ। सवारी साधन कर्मचारी भन्नाले कर्मचारी इन्धनमा 80,127 रुपियाँ 60 पैसा खर्च भएको छ। त्यसै गरी हामीले गाडीमा इन्धन प्रयोग गर्दाखेरि 25,597 रुपियाँ खर्च भएको छ। खानेपानी संरचना मर्मत भनेको हामीले चाहिँ बल्बहरू मर्मत गर्छौँ, काहीँ पाइपलाइनहरू मर्मत गर्छौँ, त्यो शीर्षक हो। त्यसमा हाम्रो 16,32,384 रुपियाँ खर्च भएको छ। त्यसै गरी नयाँ पाइप खरिदमा 19,67,709 रुपियाँ खर्च भएको छ। कार्यालय विद्युतीय सामानमा 9,64,477 रुपियाँ खर्च भएको छ। पम्प तथा बुस्टरको विद्युतीय सामान खरिद तथा मर्मतमा 98,253 रुपियाँ खर्च भएको छ। यो महिना हाम्रो 1,94,64,479 रुपियाँ 75 पैसा खर्च भएको छ। हजुरहरूलाई हरेक महिनाको सबै पढेरै सुनाऊँ कि एकमुष्ट
पर मन्थ सुनौँ न।
परमत सुनौँ है।
कार्तिक महिनामा जाउँ। कार्तिक महिनामा कर्मचारी तलबमा 28,67,173 रुपियाँ खर्च भएको छ। कर्मचारी भत्तामा 2,08,766 रुपियाँ खर्च भएको छ। त्यसै गरी कर्मचारी पानी भत्तामा 7,280 रुपियाँ खर्च भएको छ। कर्मचारी सञ्चार सुविधामा 9,500 रुपियाँ खर्च भएको छ। ज्यालादारी कामदारमा 13,71,267 रुपियाँ खर्च भएको छ। अतिथि सत्कारमा 22,660 रुपियाँ खर्च भएको छ। विद्युत महसुल कार्यालयकोमा 611 रुपियाँमा खर्च भएको छ। पम्पको विद्युत महसुलमा 19,97,201 रुपियाँ 57 पैसा खर्च भएको छ। त्यसै गरी कार्यालय सामान तथा अन्य सामानमा 1,50,415 रुपियाँ खर्च भएको छ। सफ्टवेयर र मिटर रिडिङ डिभाइसमा हामीले डिभाइस किन्यौँ, सफ्टवेयर किन्यौँ, त्यसले गर्दा कार्तिक महिनामा चाहिँ 7,02,295 रुपियाँ खर्च भएको छ। त्यसै गरी कम्प्युटर प्रिन्टर मर्मतमा 25,900 खर्च भएको छ। सवारी इन्धन कर्मचारीमा 1,02,662 रुपियाँ 59 पैसा खर्च भएको छ। कार्यालयको सवारी इन्धनमा 24,856 रुपियाँ 69 पैसा खर्च भएको छ, 79 पैसा सरी। जेनेरेटर इन्धनमा 2,65,425 रुपियाँ खर्च भएको छ। त्यसै गरी खानेपानी पाइप खरिदमा 83,615 रुपियाँ खर्च भएको छ। जम्मा कार्तिक महिनामा हाम्रो 78,39,627 रुपियाँ 95 पैसा खर्च भएको छ। त्यसै गरी मङ्सिरमा जाऊँ। मङ्सिरमा हामीले कर्मचारी तलबहरू हामीले पुसमा दियौँ, मङ्सिरको कर्मचारीको तलब, त्यसले गर्दा कर्मचारी तलबहरूमा खर्च भएको छैन। ज्यालादार कामदारमा 12,78,171 रुपियाँ खर्च भएको छ। अतिथि सत्कारमा 21,500 खर्च भएको छ। विद्युत महसुलमा 60,000 खर्च भएको छ, यो कार्यालयको हो। त्यसपछि पम्पको विद्युत महसुलमा 33,60,077 रुपियाँ 34 पैसा खर्च भएको छ। कार्यालय सामान तथा अन्य सामानमा 1,14,560 रुपियाँ खर्च भएको छ। रेलवे काउन्टर भाडामा 39,040 रुपियाँ खर्च भएको छ यो महिना, दुई महिनाको गरेर। त्यसै गरी जेसिबी तथा क्रेन भाडामा 1,13,000 खर्च भएको छ। सवारी साधन मर्मतमा 37,798 रुपियाँ खर्च भएको छ। जेनेरेटर मर्मतमा 33,999 रुपियाँ खर्च भएको छ। सवारी इन्धन कर्मचारीमा 98,656 रुपियाँ 7 पैसा खर्च भएको छ। सवारी इन्धन कार्यालयको गाडीको सवारी इन्धनमा 21,413 रुपियाँ 50 पैसा खर्च भएको छ। त्यसै गरी जेनेरेटर इन्धनमा 2,48,925 रुपियाँ खर्च भएको छ। हामीले त्यो फर्निचर खरिद गऱ्यौँ, फर्निचरमा 99,660 रुपियाँ खर्च भएको छ। त्यसै गरी हामीले पम्प तथा बुस्टरका लागि विद्युतीय सामान खरिद तथा मर्मत गऱ्यौँ, त्यसमा 66,670 रुपियाँ खर्च भएको छ। त्यसै गरी हामीले खानेपानी फिटिङको सामानहरू खरिद गऱ्यौँ, त्यसमा 21,08,305 रुपियाँ खर्च भएको छ। जम्मा जम्मी हाम्रो मङ्सिर महिनामा 77,01,780 रुपियाँ 91 पैसा खर्च भएको छ यो मङ्सिर महिनाको भयो। अब हाम्रो पुस महिनामा कर्मचारी तलबमा 28,58,206 रुपियाँ खर्च भएको छ। त्यसै गरी कर्मचारी भत्तामा 2,07,899 रुपियाँ खर्च भएको छ। कर्मचारी पानी भत्तामा 7,280 रुपियाँ खर्च भएको छ। त्यसै गरी कर्मचारी सञ्चारमा 16,000 खर्च भएको छ। हामीले यो महिनामा चाहिँ कर्मचारी पोसाक भनेर हाम्रो सरकारले नै तोकिदिनु भएको छ, कर्मचारी पोसाक हामीले उपलब्ध गरायौँ, त्यसमा 10,20,000 खर्च भएको छ। त्यसै गरी ज्यालादार कामदारमा 13,42,470 रुपियाँ खर्च भएको छ। अतिथि सत्कारमा 52,720 रुपियाँ खर्च भएको छ। कर्मचारी भ्रमण खर्चमा 40,200 खर्च भएको छ। त्यसै गरी हाम्रो कार्यालयको विद्युतमा 63,115 रुपियाँ 46 पैसा खर्च भएको छ। पम्पको विद्युतमा 42,11,003 रुपियाँ 19 पैसा खर्च भएको छ। त्यसै गरी कार्यालय सामान तथा अन्य सामानमा 3,24,026 रुपियाँ खर्च भएको छ। विज्ञापन तथा सूचना प्रकाशनमा 5,650 रुपियाँ खर्च भएको छ। सफ्टवेयर खरिदमा हाम्रो 14,99,849 रुपियाँ खर्च भएको छ। त्यसै गरी रेलवे काउन्टर भाडामा 19,520 रुपियाँ खर्च भएको छ। सामान ढुवानीमा 80,196 रुपियाँ खर्च भएको छ। त्यसै गरी क्रेन तथा जेसिबी भाडामा 5,17,816 रुपियाँ खर्च भएको छ। सवारी साधन मर्मतमा 4,984 रुपियाँ खर्च भएको छ। जेनेरेटर मर्मतमा 1,90,518 रुपियाँ खर्च भएको छ। कर्मचारी इन्धनमा 95,518 रुपियाँ खर्च भएको छ।
म धरानबाट निस्किँदैछु, म धरानबाट निस्किँदैछु, म निस्किँदैछु, आउँदैछु त्यता, तर अलिक टाइम लाग्छ।
कार्यालयको गाडीको इन्धनमा 12,795 रुपियाँ 99 पैसा खर्च भएको छ।
हजुर
हाम्रो ट्याङ्कर प्रयोग गर्छौँ, हाम्रो ट्याङ्करमा 16,194 रुपियाँ खर्च भएको छ।
होइन, म त्यहाँ आउँछु, तर यहाँ अलिकति सानो उसमा छ, अब आउँछु है।
त्यसपछि हाम्रो जेनेरेटरमा 1,57,950 रुपियाँ खर्च भएको छ। त्यसै गरी खानेपानी पाइपलाइन मर्मतमा 17,382 रुपियाँ खर्च भएको छ। कार्यालय भवन मर्मत भनेको हाम्रो स्वस्तिकामा त्यहाँनिर हामीले कार्यालय मर्मत गऱ्यौँ, त्यहाँ 3,47,218 रुपियाँ खर्च भएको छ। खानेपानी संरचना मर्मतमा 49,765 रुपियाँ खर्च भएको छ। त्यसै गरी खानेपानी पाइप खरिदमा 87,565 रुपियाँ खर्च भएको छ। कार्यालयको लागि विद्युतीय सामान खरिदमा 89,557 रुपियाँ खर्च भएको छ। त्यसै गरी पम्प तथा बुस्टरका लागि विद्युतीय सामान खरिद तथा मर्मतमा 2,21,480 रुपियाँ खर्च भएको छ।
हेलो, ल ल।
खानेपानी फिटिङ सामान खरिदमा 5,28,838 रुपियाँ खर्च भएको छ। जम्मा जम्मी हाम्रो यो महिना खर्च भनेको 1,41,45,753 रुपियाँ 40 पैसा खर्च भएको छ। हाम्रो यो पुस महिनाको सक्यो, अब माघको सुरु गरौँ। माघ महिनामा हाम्रो कर्मचारी तलब 28,84,528 रुपियाँ खर्च भएको छ। त्यसै गरी कर्मचारी भत्ता 2,09,500 रुपियाँ खर्च भएको छ। त्यसै गरी कर्मचारी पानी भत्ता 7,280 रुपियाँ खर्च भएको छ। त्यसै गरी कर्मचारी सञ्चार 16,000 खर्च भएको छ। ज्यालादार कामदारको खर्च 14,00,785 रुपियाँ भएको छ। अतिथि सत्कारमा 59,700 रुपियाँ खर्च भएको छ। कार्यालयको विद्युत महसुलमा 468 रुपियाँ खर्च भएको छ। त्यसपछि स्टेसनरी तथा मसलन्दा सामान खरिदमा 6,80,988 रुपियाँ खर्च भएको छ। कार्यालय सामान तथा अन्य सामानमा 6,42,000 खर्च भएको छ। हामीले यो पम्पको विद्युतको बिल चाहिँ हाम्रो ढिलो आएको कारणले गर्दाखेरि हामीले फागुन महिनामा मात्र पेमेन्ट गरेका छौँ, त्यही भएर यहाँनिर पम्पको देखिएन हजुरहरूलाई। त्यसै गरी क्रेन तथा जेसिबी भाडामा 22,600 खर्च भएको छ। सवारी साधन मर्मतमा 27,278 रुपियाँ खर्च भएको छ। मेसिनरी सामान मर्मतमा 30,100 खर्च भएको छ। कर्मचारी इन्धनमा 71,402 रुपियाँ 62 पैसा खर्च भएको छ। इन्धन गाडीको इन्धनमा 34,852 रुपियाँ 49 पैसा खर्च भएको छ। त्यसपछि ट्याङ्करमा 23,540 खर्च भएको छ इन्धन। मोटरसाइकल हामीले खरिद गऱ्यौँ। मोटरसाइकल खरिदमा 12,78,795 रुपियाँ खर्च भएको छ। तिनवटा मोटरसाइकल खरिद गऱ्यौँ हामीले। त्यसै गरी खानेपानी पाइप खरिदमा 12,35,327 रुपियाँ खर्च भएको छ। पम्प तथा बुस्टरका लागि विद्युत सामान खरिद तथा मर्मतमा 1,24,367 रुपियाँ खर्च भएको छ। त्यसै गरी खानेपानी फिटिङ सामान खरिदमा 4,27,045 रुपियाँ खर्च भएको छ। यो महिना हाम्रो 91,76,556 रुपियाँ 11 पैसा खर्च भएको छ टोटल खर्च। त्यसै गरी फागुनको गरौँ। फागुनमा कर्मचारी तलबमा हाम्रो 28,74,515 रुपियाँ खर्च भएको छ। कर्मचारी भत्तामा 2,08,672 रुपियाँ खर्च भएको छ। कर्मचारी पानी भत्तामा 7,125 रुपियाँ खर्च भएको छ। कर्मचारी सञ्चारमा 16,000 खर्च भएको छ। ज्यालादार कामदारमा 16,08,907 रुपियाँ खर्च भएको छ। त्यसै गरी अतिथि सत्कारमा 71,960 रुपियाँ खर्च भएको छ। अनि विद्युतको कार्यालय महसुलमा 67,721 रुपियाँ 44 पैसा खर्च भएको छ।
यो महिना हामीले विद्युतको माघको पनि तिरेको भएर 85,18,680 रुपियाँ 4 पैसा खर्च भएको छ। यो चाहिँ 2 महिनाको हो। त्यसै गरी कार्यालय सामान तथा अन्य सामानमा 1,93,150 खर्च भएको छ। सूचना प्रकाशनमा 2,825 रुपियाँ खर्च भएको छ। त्यसै गरी रेलवे काउन्टर भाडामा 18,847 रुपियाँ खर्च भएको छ। यो चाहिँ अगाडिकै भाडा हो, हामीले फागुनमा मात्र दियौँ। सामान ढुवानीमा 24,000 खर्च भएको छ। क्रेन तथा जेसिबी भाडामा 1,13,340 रुपियाँ खर्च भएको छ। सवारी साधन मर्मतमा 2,18,039 रुपियाँ खर्च भएको छ। त्यसै गरी पम्प तथा मोटर मर्मतमा 2,84,918 रुपियाँ खर्च भएको छ। कार्यालयको इन्धन, कर्मचारी इन्धनमा 89,867 रुपियाँ 79 पैसा खर्च भएको छ। त्यसै गरी गाडीको इन्धनमा 24,784 रुपियाँ खर्च भएको छ। ट्याङ्करको इन्धनमा 46,470 रुपियाँ 1 पैसा खर्च भएको छ। त्यसै गरी फर्निचर खरिदमा 99,722 रुपियाँ खर्च भएको छ। कम्प्युटर तथा प्रिन्टर खरिदमा 90,400 रुपियाँ खर्च भएको छ। खानेपानी पाइपलाइन मर्मतमा 2,70,061 रुपियाँ खर्च भएको छ। त्यसपछि माटो परीक्षण शुल्कमा हाम्रो 4,28,880 रुपियाँ खर्च भएको छ। त्यसपछि खानेपानी संरचना मर्मतमा 2,45,210 रुपियाँ खर्च भएको छ। खानेपानी पाइप खरिदमा 1,14,897 रुपियाँ खर्च भएको छ। त्यसै गरी पम्प तथा बुस्टरको लागि विद्युतीय सामान खरिदमा 2,99,450 रुपियाँ खर्च भएको छ। खानेपानी फिटिङ सामान खरिदमा 4,22,619 रुपियाँ खर्च भएको छ। जम्मा जम्मी यो महिना 1,63,61,060 रुपियाँ 28 पैसा खर्च भएको छ। त्यसै गरी चैत महिनामा कर्मचारी तलबमा 28,54,634 रुपियाँ खर्च भएको छ। त्यसपछि कर्मचारी भत्तामा 2,07,233 रुपियाँ खर्च भएको छ। सरी, कर्मचारी पानी भत्तामा 6,720 रुपियाँ खर्च भएको छ। कर्मचारी सञ्चारमा 17,000 रुपियाँ खर्च भएको छ। यो महिना ज्यालादार कामदारमा 19,16,585 रुपियाँ खर्च भएको छ। उपचार खर्चमा 3,550 रुपियाँ खर्च भएको छ। त्यसै गरी अतिथि सत्कारमा 93,180 रुपियाँ खर्च भएको छ। टेलिफोन महसुलमा 5,000 खर्च भएको छ। यो कार्यालयको टेलिफोन महसुल हो। विद्युतमा, कार्यालय विद्युतमा 65,000 खर्च भएको छ। त्यसै गरी पम्पको विद्युतमा 44,37,317 रुपियाँ खर्च भएको छ। कार्यालय स्टेसनरी तथा मसलन्द खरिदमा 1,500को मात्र खरिद गरेका छौँ हामीले। कार्यालय सामान तथा अन्य सामानमा 4,186 रुपियाँ खर्च भएको छ। सामान ढुवानी खर्चमा 53,500 रुपियाँ खर्च भएको छ। त्यसै गरी सवारी साधन भाडामा 1,16,500 खर्च भएको छ। त्यसै गरी क्रेन तथा जेसिबी भाडामा 65,751 रुपियाँ खर्च भएको छ। सवारी साधन मर्मतमा 89,970 रुपियाँ खर्च भएको छ। त्यसै गरी पम्प तथा मोटर मर्मतमा 2,46,905 रुपियाँ खर्च भएको छ। कर्मचारी इन्धनमा 87,918 रुपियाँ 21 पैसा खर्च भएको छ। त्यसै गरी कार्यालयको गाडीको इन्धनमा 22,106 रुपियाँ खर्च भएको छ। ट्याङ्कर इन्धनमा 47,069 रुपियाँ 69.99 पैसा खर्च भएको छ। त्यसै गरी खानेपानी संरचना मर्मतमा 7,50,861 रुपियाँ खर्च भएको छ। पम्प तथा बुस्टरको लागि विद्युत सामान खरिद तथा मर्मतमा 2,73,643 रुपियाँ खर्च भएको छ। खानेपानी फिटिङ सामान खरिदमा 4,78,798 रुपियाँ खर्च भएर यो महिना चाहिँ हाम्रो 1,18,44,927 रुपियाँ 27 पैसा खर्च भएको छ। अब हाम्रो अहिलेसम्म जम्मा खर्च 10,54,85,950 रुपियाँ 82 पैसा खर्च भएको छ।
फेरि भनिदिनु सर।
आम्दानी चाहिँ?
आम्दानी हाम्रो 12 करोड भएको छ। खर्च चाहिँ हाम्रो 10 करोड 54,85,950 रुपियाँ 82 पैसा भएको छ।
खुद नाफा चाहिँ कति भयो सर?
खुद नाफा
2 करोड जस्तो।
त्यो घटाएर होला नि।
टेन्टेटिभ अब नाफा कसरी निकाल्ने?
होइन, बचत गरेको बचत।
खुद नाफा भन्नाले बचत अब 2 करोड देखिया छ अहिले।
हो, त्यही हो।
2 करोड।
हजुर।
सर, त्यो सफ्टवेयर छ नि,
सर, हजुरको
हजुर।
त्यो 15 कति कति लाखको भन्नुभयो?
15 लाख।
त्यो चाहिँ कस्तो कस्तो सिस्टम हुन्छ त्यसको चाहिँ?
हाम्रो त्यसमा हामीले अब काउन्टरहरूमा हेर्नुभयो होला हजुरहरूले होइन, काउन्टरको त्यो सबै तिनवटै काउन्टरमा प्लस कार्यालयमा कार्यालयको लेखा स्टोर सबै म्यानेजमेन्टको त्यो सब ओभरअल सबै त्यो हो।
यो सबै त्यो कम्प्लिट सिस्टम हो। त्यो अहिले त्यो तपाईँको अनलाइन पेमेन्टदेखि लिएर सबै ट्रान्जेक्सन त्यहीँ सबै हुन्छ है?
सबै त्यहीबाट देखिन्छ। हाम्रो जति पनि हाम्रो ट्रान्जेक्सनहरू देखिरहेछ आर्थिक कारोबारको, त्यो सबै सफ्टवेयरबाट देखिन्छ।
हो।
सर, हजुरको नाम र पोस्ट पनि भनिदिनु न।
मेरो नाम अनिस सुवेदी,
सर, यो सफ्टवेयरको नाम भन्नु मिल्छ सर?
एकछिन रहेछ।
मेरो नाम अनिस सुवेदी, म धरान खानेपानी व्यवस्थापन बोर्डको लेखापाल, सहायक लेखापाल।
त्यो जुन हामीले 15 लाख दियौँ नि सर, त्यो भनेको त्यो डेभलप गर्दा मात्रै हो कि त्यसलाई उनीहरूले पछिसम्म पनि हेरिदिने हो? के छ त्यस्तो सर?
अब यो चाहिँ सर अब एग्रिमेन्टमा के छ त्यो हेर्नुपर्छ होइन सर, तर यो चाहिँ हाम्रो सफ्टवेयरको अहिलेको पेमेन्ट हो।
ए।
त्यसमा हाम्रो अब एक वर्षको। हजुर सर, के भन्नु?
खानेपानी भत्ता भनेर अघि एससी पानी भत्ता हो।
पानी भत्ता।
पानी के हो त्यो पानी भत्ता हुने?
पानी भत्ता चाहिँ यस्तो हो सर, जति पनि हाम्रो बोर्ड र संस्थान मर्ज भयो, संस्थान मर्ज हुँदाखेरि संस्थानको कर्मचारीहरूले पाइरहनु भएको सुविधा चाहिँ नघट्ने गरी भनेर सम्झौता भएको छ। त्यही अनुसार उहाँहरूले मात्र पाउनुहुन्छ। हामी बोर्डतिर भएको कर्मचारीहरू कसैले पनि पाउँदैनौँ।
त्यसले पाउँदैन।
संस्थानकोहरूले 560को दरले एकजना कर्मचारीले पाउनुहुन्छ। यो चाहिँ
त्यो अतिथि सत्कार भन्नेमा चाहिँ कस्तो मैले चाहिँ बुझाएको छु भने त्यो चाहिँ अतिथि कोही आउने र उसलाई सत्कार गर्ने भन्दा पनि खाजा खर्च अनि अर्को कुरा चाहिँ यो वेलहरू कता कता मर्मत गर्दा रातभरि काम गर्छ, त्यतिखेर खाएको भात हो होइन त,
चिया खाजा होला, तर त्यो पनि 60,000 93,000 भनेको छ मन्थली, त्योभन्दा तल त छँदै छैन।
खान्छ खान्छ।
सर जस्तो।
त्यो चाहिँ कस्तो छ भने अब यतिखेरै पनि काहीँ न काहीँ बिग्रिरहेछ होइन। अहिले तपाईँहरू वेल नम्बर 1 मा जानुहुन्छ भने त्यहाँ बुस्टर लाउँदै होला होइन।
हजुर सर,
अब भरे त्यो रातभरि गर्दाखेरि होटेल लिएर भात खानु
कर्मचारीले चाहिँ भात यतै खाने रहेछ, तलब चाहिँ चोखै भत्ने रहेछ नि। त्यसो गर्दा त्यसो बुझ्यो। यसै धरानको हितमा त कुन त मेयर साहब, धराने जनताको हितमा काम भयो भएन?
ठिक छ। अरू कति महिनासम्मको भन्यो?
हाम्रो
त्यो चाहिँ यसो पनि होला नि सर, त्यो चाहिँ प्राविधिकहरू जो फिल्डमा खटिएको हुन्छ, अफिसमै बस्नेले त पाउँदैन पक्कै पनि।
हो हो, अफिसमा
सर अब त्यहाँनिर जस्तो
त्यही भन्छ।
बस्नेले पाउँदैन। त्यो चाहिँ कस्तो छ भने नि यो त्यो 24 घन्टा भन्दा पनि विशेष गरी त्यो बिग्रेकोहरू बेलामा होइन, फिल्डमा जो काम गर्छ नि त्यसले चाहिँ अब खाना खान्छ, त्यो खानाको बिल चाहिँ अब यो पहिल्यैदेखि दिने गरेको रहेछ।
24 घन्टा खटिएको। ए, सुविधा।
अब यहाँ चाहिँ कस्तो छ भने कुनै सुविधा कटाइदिउँ भने कर्मचारीले चाहिँ होइन तपाईँको छैन कस्तो रहेछ भने कुरा बुझ्नुभयो नि, हुन त म त कर्मचारी त होइन होइन, अब पाइराखेको सुविधा कटाइदियो भने चाहिँ ऊ बेखुसी हुने होइन, प्रोत्साहन के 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 भन्दो रहेछ, के के भन्दो रहेछ, यो सबै कुरा प्रशासनिक शब्दहरू होला।
त्यसलाई न्यूनीकरण गर्ने केही उयो छ मेयर साहब? त्यसलाई यो खर्चलाई घटाउने केही?
त्यसलाई न्यूनीकरण भनेको त मेरो कलम यी मैले लेखेँ भने हुने हो, तर ठिक छ हो होइन।
त्यो त अब त्यो त गर्नु पर्ने सर। खर्च सुन्दा त यहाँ त बेहोस पो होला जस्तो भयो त।
अब यसमा मैले यहाँहरूलाई अलिकति कुन महिनासम्मको भन्यौँ हामीले?
चैतसम्म सर।
चैतसम्म, वैशाख छ होइन। अब यो फेरि नोट गरिराख्नु, पिरियडिकल्ली त्यहाँदेखि उता फेरि हामी भन्दै जान्छौँ होइन। र यहाँहरूलाई धन्यवाद दिन चाहन्छु पत्रकार हाम्रो साथीहरू, दाजुभाइ।
यो एउटा क्वेसन बाँकी, दुईवटा क्वेसन बाँकी छ कि अर्को चाहिँ एउटा तपाईँले के भन्नुभयो भने एउटा कर्मचारीलाई चाहिँ उहाँको।